बालेनमाथि केपी ओली फेरि यसरी खनिए, छिमेकीमाथि चित्त बुझेन भने उसको ढोकामा फोहोर खन्याउने भन्दै।
युवा संघ नेपालको तेस्रो बैठक।
यसअघि जेठ 18 गते शुक्रबार बसेको काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिका वडा नम्बर 22बाट निर्वाचित भएका नेकपा एमालेका नेता चिनीकाजी महर्जनले अनौठो पाराले बालेन शाहको विरुद्ध बोलेको बारेमा मैले यसअघि एक भिडियोमा चर्चा गरेको थिएँ। उनले बोलेको देख्दा पार्टीकै निर्देशन अनुसार उनले बालेनको विरोधको लागि मात्रै विरोध गरिरहेको जस्तो प्रष्ट देखिएको थियो। त्यसपछि सोही कुराको पुष्टि गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बालेनको विरुद्ध टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सडक विभागको गेटमा लगेर फोहोर खन्याएको विषयमा प्रतिक्रिया दिँदै केपी ओलीले उनी अत्यन्त अपरिपक्व भएको प्रतिक्रिया दिएका छन्।
छक्क पर्छु, कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन।
यही जेठ 19 गते शनिबार आफ्नो पार्टीको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको तेस्रो बैठकलाई सम्बोधन गर्दै ओलीले त्यस्ता गतिविधि हुँदा पनि युवाहरू भने झोक्राएर बसेको भनेका थिए। उनले यस्ता कुरामा युवा पुस्ता प्रतिवादमा उत्रिन सक्नुपर्ने भन्दै काठमाडौँ महानगरपालिकाले असन्तुष्टि आक्रोशको प्रतिक्रिया देखाउने तरिका भनेको यस्तो तरिका होइन भनेर बताएका थिए। उनले यस्ता कुराहरूमा युवा पुस्ता प्रतिवादमा उत्रन सक्नुपर्ने भन्दै बालेनले न्यू रोडमा गरेको काम पनि कानुन सम्बद्ध नभएको भन्नेमा पनि प्रतिक्रिया दिएका थिए। उनले भनेका थिए,
मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या वाह लेख्छ, अनि अरू चुप लाएर बस्छ, झोक्राएर बस्छ।
आधुनिक समाजलाई बालेनको यस्तो कदम नसुहाउने भनेर प्रतिक्रिया दिएको घटना थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसअघि शनिबार सडक विभागको गेटमा एक ट्रक धुलो खनाइदिएको बारेमा अनि त्यस्तै न्यू रोड क्षेत्रमा सडक विस्तारको काम कानुन सम्बद्ध नभएको भन्दै सडक विभागले उनलाई काम रोक्न आदेश पनि दिएको थियो। भत्काएको सडकलाई पुनर्निर्माण गर्नको लागि 2 दिने अल्टिमेटम दिएको भए पनि बालेन शाहले भने त्यसको प्रतिकार गरेर त्यसको प्रत्युत्तर दिनुको सट्टा आफू कानुनी उपचारको बाटोमा जाने बताएका छन्।
उसको सहमति यहीँ बसेर सहमति 2 दिन अगाडि गरेर गयो।
अनि त्यो पत्र किन आइरहेछ? काम ल
पत्र आयो किन आयो थाहा छैन, पत्र पोलिटिकल आयो।
कस्तो पोलिटिकल? तपाईँले थाहा नभइकन पत्र आउँछ, मिडियामा आउँछ?
कस्तो थाहा नभइकन पत्र अरूले काटेको मलाई थाहा हुन्छ के?
तपाईँलाई यसमा थाहा छैन? सडक विभागले त्यो काम नगर्नु नगराउनु भन्न भन्दै गर्यो त्यो।
सडक विभागको अधिकार क्षेत्रमै पर्दैन त्यो बाटो, पहिलो कुरा त्यसरी बुझ्नु पर्छ। सडक विभागले बनाएको हो त्यो बाटो र फुटपाथ,
अनि सडक विभागले किन पत्र काट्दैछ?
अब किन काट्दैछ के थाहा उसलाई?
अनि यसको जवाब भने नदिने? जबकि सडक विभागले हाम्रो संस्थालाई त्यो रिस्टेट गर्नु, पुनर्स्थापना गर्नु, भट्काउन बिगार्न नहुने।
सडक विभागले किन काट सहमति गरिसकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त, खै त, खै त, खै त त्यो सहमति खै त?
के त सहमति भनेको
सहमति हुँदा हुँदै सडक विभागले किन चाहिँ पत्र काट्दैछ हामीलाई?
हो त्यो गैर कानुनी छ, त्यसको लागि कानुनी कारवाही गर्छौँ हामीले। सडक विभागले गरेको काम गैर कानुनी छ, सडक विभागले सहमति हुँदा हुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
अनि कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ।
सो कार्यक्रममा बालेन लक्षित केपी ओलीका भनाइका केही सम्पादित अंश यस प्रकार रहेका छन्।
कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। के हालत होला यो? यो गलत हो। यस्ता क्रियाकलाप हुनु हुँदैन। स्वस्थ र सभ्य समाजका लागि असन्तुष्टि, आक्रोश, प्रतिक्रिया केही पनि देखाउने तरिका भनेको मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर लगेर उसका ढोकामा राखिदिने, फ्याँकिदिने, यो कुनै सभ्यता हो? अनि आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या वाह लेख्छ, अनि अरू चुप लाएर बस्छ, झोक्राएर बस्छ। यति पनि सत्य भन्न सकिँदैन। यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन। यो एउटा महत्त्वपूर्ण पोस्टमा बसेका मानिसले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। तर एउटा लाचारीको, एउटा त्यो लाचारीलाई फाइदा लिएर एउटा एनार्किजमको बोलबाला भइरहेको छ। हामीले हाम्रो समाज एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको। There is vast difference between democracy and anarchism. हामी डेमोक्रेसीलाई अगाडि बढाउँछौँ, एनार्किजमलाई होइन। त्यसो भएर हामी यस्ता कुरा, यी सबै पछौटेपनका कुरा हो, पछौटे चिन्तन, पछौटे संस्कार, यी सभ्य तरिका होइन। त्यसकारण यस्ता यी मोनार्की भने जस्ता, एनार्की भने जस्ता यस्ता कुराहरू यी समय सान्दर्भिक कुरा हुनै सक्दैन। हामी एउटा सभ्य समाज, लोकतान्त्रिक समाज, न्यायपूर्ण समाज, शान्तिपूर्ण समाज, यस्तो समाज बनाउन चाहन्छौँ, समृद्ध समाज बनाउन चाहन्छौँ। यो कुराहरू पनि कोही बोल्दैन, कसले सम्झाउने? कोही बोल्दैन भने कसले सम्झाउने? मैले अघि एउटा नातिको कुरा गरेँ, उसले फ्याँक्छ, तोडफोड गर्छ, उसलाई भन्न पर्छ, बाबु यसो गर्नु हुँदैन है, यो राम्रो काम होइन, अनि उसले बुझ्छ। भन्ने कोही छैन, उसले नराम्रो गरिराखेको छ भन्ने कोही छैन, यसो गर्नु हुँदैन है भन्ने कोही छैन भने नराम्रै गर्नुपर्ने रहेछ। वरिपरि हेर्छ, कसैले बेठिक पनि भनेको छैन, केही छैन, यत्रो काम गरे किन ताली बजाउँदैन, वरिपरि हेर्छ, ता भन्छ अनि आफै बजाउँछ। यहाँ त्यस्तै भइरहेको छ, कसैले ताली बजाएन भने यसो वरिपरि हेरौँ, कोही किन ताली बजाउँदैन भने ता सम्झाउनु पर्छ। यस्तो कुरामा बोल्नुपर्छ, किन यो समाज हामीले बाँचिरहेको समाज हो, हामीले बाँच्नुपर्ने समाज हो। We have to take breath here. सास त हामीले यहीँ फेर्नुपर्छ नि। त्यस कारण हामीले सास फेर्ने समाज, हामी बाँच्ने समाज कस्तो हुनुपर्छ भनेर भन्ने हामीलाई राइट छ, हामीले भन्नुपर्छ, हाम्रो कर्तव्य हो कस्तो समाज हुनुपर्छ भनेर बताउने, कस्तो समाज हुनुपर्छ भनेर यस्तो भनेर दृष्टान्तयुक्त योग्य व्यवहार गर्ने।
केपी ओलीले बालेनका विरुद्ध यसअघि पनि सुकुम्बासी समस्याको बारेमा कडा रूपमा प्रस्तुत हुने गरेका थिए। अनि अहिलेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ नेकपा एमालेका नेता हुन्। त्यसैले पनि केपी शर्मा ओली र बालेन शाह बीचको यो द्वन्द्व अझ चर्केको भन्ने कतिपयको विश्वास रहेको छ।
सल्लाह दिइरहनु भएको छ, मुखले बोल्नुभन्दा पनि उहाँले जुन धुलो फालहरू गरिरहनु भएको छ त्यसप्रति हाम्रो अहिले कुनै कमेन्ट छैन। यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन अब न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
त्यसको आक्रोश हो भन्न खोज्नु भएको
होइन? अब आक्रोश हामीले भन्न खोजेका होइनौँ, हामीले त्यसलाई यो नतोरेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन।
त्यसमा सत्यता छैन। हामी आएको कति भयो तपाईँहरूलाई थाहा छ, हामीले रोकेर त्यो रोक्ने पनि होइन। यो मित्र राष्ट्र चीनसँगको पुरै रिङ रोड बनाउने सम्झौता भएको छ। यद्यपि
सडक विभागले गरेको काम गैर कानुनी छ। सडक विभागले सहमति हुँदाहुँदै पनि पत्र काट्नु चाहिँ गैर कानुनी हो।
अनि कानुनी कारवाही होला नहोला आफ्नो ठाउँमा छ। यो विषय, यो घटनाक्रम यहाँसम्म विकास भइसकेपछि 22 वटाको जनता, त्यहाँको स्थानीय करदाता, न्यु रोडलाई माया गर्ने मान्छेहरूको छलफल विषय हुनसक्छ सक्दैन?
छलफल गरेरै गरे हो।
खै त कोसँग गर्नुभयो तपाईँले?
त्यहाँको जनता, त्यहाँको वडा अध्यक्षहरूसँग।
त्यहाँको जनता पनि तपाईँहरूले यहाँ के गर्नु? म एउटा साथीहरूलाई जानकारी दिउँ, जब स्थानीय हामी मतदाता जनप्रतिनिधिहरूसँग चाहिँ यो विषय विमतिमा रहेको, सहमति नभएको भएपछि हाम्रो केही साथीहरू, म नाम लिन चाहन्न, व्यापारी साथीहरूसँग चाहिँ व्यापार सङ्घको चाहिँ नेता साथीहरूसँग उहाँले छलफल गर्नुभयो। स्थानीयहरूको यो फलान फलान मान्छेको विरोध छ, तपाईँले साथ दिनु पर्यो। यो देशमा सम्बन्धित भूगोलमा के गर्ने नगर्ने भनेर व्यापारीसँग सोध्ने कि त्यहाँको स्थानीय मतदाताहरूसँग सोध्ने, त्यहाँ स्थानीय जो त्यहाँ बस्छ सुत्छ जन्मिएको मान्छेलाई सोध्ने हो? कसको आडमा चाहिँ काम हुन खोज्दैछ? अनि न्यु रोडमा चाहिँ पेटी बढाउने भन्ने कुरा चाहिँ बत्ती बाल्ने अनि पिच गर्ने जस्तो, जबकि सडकको दायाँ बायाँ रहेको पेटी त्यो घटाउने कुरा हुँदैछ, त्यो म्यानिपुलेट हुने कुरा हुँदैछ। यो देशमा
दायाँ बायाँ घटाउने कहाँ, कसले घटाउनु लाग्यो? घटाउने कुरा कसरी भयो?
कस्तो प्रश्न गर्दै हुनुहुन्छ तपाईँ? कस्तो प्रश्न गर्दै हुनुहुन्छ
घटाउने कुरा कहाँ भयो? राइट अफ वे घटेको छ।
तपाईँ? पेटी घटाउने कुरा छैन त्यहाँ,
पेटी बढाउने चाहिँ कुरा हो, क्यारेज वे घटाउने कुरा हो।
त्यो पेटी बढाउने कुरा भइरहेको छैन,
तपाईँले घटाउने भन्नुहुन्छ फेरि।
त्यो सडक घटाउने कुरा भइरहेको छैन।
सडक घटाउने भने जति चाहिने हो मापदण्डमा त्यति मात्रै राख्ने हो।
कस्तो मापदण्ड? के मापदण्ड हो?
मापदण्डमा 7.5 मिटर हुनुपर्नेमा अहिले त 12 मिटर।
स्थानीय विकासको क्रममा पनि राजनीतिक हस्तक्षेप, राजनीतिक तिकिडम हुनुले के देश साँच्चै नै अगाडि बढ्न सक्छ होला त? तपाईँलाई के लाग्छ यस विषयमा? के बालेन ठिक हुन् अथवा केपी ओली? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।